साथीहरू, तपाईहरूको विचारमा भाग्य ठुलो हो कि कर्म? यो प्रश्नले त प्राचीन कालदेखि नै हरेक मानिसहरूलाई उल्झनमा पारेको छ। संसारमा भाग्य ठुलो भन्ने व्यक्तिहरूले कर्म गरेर मात्र कहाँ हुन्छ र, भाग्यले पनि साथ दिनुपर्छ भनेर भन्दछन्। अनि कर्म ठुलो भन्ने व्यक्तिहरूले भने भाग्यको मात्र भर परेर हुन्छ र, कर्म पनि गर्नुपर्छ नि, भाग्यमा छ भन्दैमा डोकोमा दुध अडिन्छ र भनेर भन्दछन्। अब भाग्य ठुलो हो कि कर्म? यस प्रश्नको उत्तर म तपाईहरूलाई धार्मिक कथाको माध्यमद्वारा बताउनेछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आधी अधुरो कथा सुन्नुभयो भने तपाईहरूले केही पनि बुझ्नु हुँदैन। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। प्राचीन कालमा एकजना निकै विद्वान गुरु थिए। उनको नाम ज्ञानेश्वर थियो। उनका दुई शिष्यहरू थिए, कर्मेश्वर र भागेश्वर। एक दिनको कुरा हो, कर्मेश्वर र भागेश्वरको बीचमा कर्म ठुलो कि भाग्य ठुलो भन्ने विषयलाई लिएर ठुलो बहस भयो। कर्मेश्वरले भाग्य भन्दा कर्म ठुलो भनेर भन्थ्यो भने भागेश्वरले भने कर्म भन्दा भाग्य ठुलो भनेर भन्थ्यो। उनीहरूको विवाद झन झन बढ्दै गएपछि आखिरमा उनीहरू दुवैजना आफ्नो गुरु ज्ञानेश्वर कहाँ आफ्नो प्रश्नको उत्तर माग्नको लागि गए। गुरु ज्ञानेश्वरले भने, म तिमीहरूलाई यसको उत्तर अवश्य नै दिनेछु। भोलि बिहानै तिमीहरू दुवैजना मलाई यसै आँगनमा भेट्नु। यति भनेर गुरु ध्यान गर्नतर्फ लागे। भोलिपल्ट बिहानै कर्मेश्वर र ज्ञानेश्वर दुवैजना गुरुको आश्रम अगाडि पुगे। गुरु पनि आश्रम बाहिर आइपुगे र दुवैजना आफ्नो शिष्यलाई एउटा घनघोर अन्धकार कोठामा लगेर थुनिदिए। त्यस कोठामा अलिकति पनि उज्यालै थिएन। केही समयसम्म त उनीहरू दुवैजना यत्तिकै बसिरहे, तर एकछिनपछि तिनीहरू दुवैजनालाई बेसरी भोक लाग्न थाल्यो। भागेश्वरले सोच्यो कि मेरो भाग्यमा जे लेखेको छ नि त्यही मेरो जीवनमा हुन्छ, म त्यसलाई कसै गरी पनि बदल्न सक्दिन। त्यही भएर बरु म राम राम नाम जपेर बस्छु। यही सोची भागेश्वरले राम राम नाम जपेर बस्न थाल्यो। किन्तु यो कुरा कर्मेश्वरलाई भने पटक्क स्वीकार्य थिएन। उसले मैले केही न केही कर्म गर्नै पर्छ भनेर सोच्न थाल्यो। ऊ अँधेरो कोठामा हातले छामछाम छुमछुम गर्दै खानेकुरा खोज्दै बस्न थाल्यो। यसरी खोज्ने क्रममा कहिले उसको खुट्टामा चोट लाग्थ्यो त कहिले उसको टाउकोमा। तर पनि उसले हार नमानिकन खानेकुरा खोज्न थाल्यो। केही समय खानेकुरा खोज्न थालेपछि उसले एउटा माटोको भाँडो भेट्टायो। जब उसले त्यस भाँडाभित्र हात हाल्यो तब उसले त्यहाँ चना रहेको कुरा थाहा पायो। कर्मेश्वर खानेकुरा पाएर निकै प्रसन्न भयो र उसलाई आफ्नो कर्ममाथि निकै विश्वास र गर्व पनि भयो। ऊ त्यही बसेर चना खान थाल्यो। चना खाने बेलामा समय समयमा उसको मुखमा चनासँगै मिसिएर ढुङ्गाहरू पनि आउँथे। बाठो कर्मेश्वर चना जति आफू खाएर ढुङ्गा चाहिँ भागेश्वरलाई दिने गर्थ्यो। यसरी एक दिन पुरा भएपछि भोलि बिहान जब गुरु ज्ञानेश्वरले त्यो अँधेरो कोठाको ढोका खोले तब कर्मेश्वर त चना खाएर अघाएका थिए, तर भागेश्वर भने भोकै थिए। ढोका खोलेपछि त्यो कोठा पुरै उज्यालो भयो। तब कर्मेश्वर निकै हैरान आश्चर्यचकित भए, किनकि उसले ढुङ्गा भनेर भागेश्वरलाई दिएको वस्तु त बहुमूल्य हिरा पो रहेछ। यो देखेर भागेश्वर मुसुक्क मुस्कुरायो। उसलाई आफ्नो भाग्यमाथि निकै विश्वास तथा गर्व महसुस भयो। यो कथाको अर्थ तथा निष्कर्ष हरेक व्यक्तिहरूको लागि फरक फरक हुन सक्छ। अब म तपाईहरूलाई बताउने छु कि कर्म ठुलो कि भाग्य। वास्तवमा भन्ने हो भने भाग्य र कर्म दुवैमा सम्बन्धित छन्।
भाग्यले साथ दिएन भने कर्म गरेर मात्र हुँदैन, फेरि भाग्य मात्र भएर पनि हुँदैन। यदि कुनै व्यक्तिले कुनै कर्म पनि गर्दैन भने भाग्य र कर्म दुवै आआफ्नो ठाउँमा र समयमा ठूला छन्। भगवान श्रीकृष्णजीले अर्जुनलाई भन्नुभएको थियो कि आफ्नो नित्य कर्म गर। कर्म बिना हाम्रो शरीरहरूको कुनै पनि अङ्गको निर्वाह हुँदैन। यो कथामा पनि चाहे कर्मेश्वरलाई होस् चाहे भागेश्वरलाई, दुवैले कर्म गर्नु परेको थियो। एकजनाले खानेकुरा खोज्ने कर्म गर्यो भने अर्कोले राम राम नामको जप गर्ने कर्म गरेको थियो। कर्म गरे एक न एक दिन त्यसको फल अवश्य नै प्राप्त हुन्छ। तपाईहरूलाई लागिरहेको होला भागेश्वरले किन यति ठूलो फल प्राप्त गर्यो, जबकि उसले त भगवानको नाम मात्र जपेको थियो। यसै सन्दर्भमा पनि भगवानले भन्नुभएको छ कि सम्पूर्ण कर्म कर्तव्यलाई छोडेर तिमी म भएको ठाउँमा आऊ, म तिमीलाई सबै पापबाट मुक्त गरिदिन्छु। वास्तवमै भन्ने हो भने भाग्य भनेको फलाम जस्तै हो अनि कर्म भनेको चुम्बक। जहाँ राम्रो कर्म हुन्छ नि त्यहाँ भाग्य आफै खिचेर आउँदछ, चुम्बकले फलामलाई खिचेको जस्तै गरी। हामीले पनि सधैँभरि राम्रो कर्म गरी आफ्नो भाग्यलाई आफूतर्फ खिचाउन सक्नु पर्दछ। साथीहरू, तपाईहरूको विचारमा चाहिँ कर्म ठुलो हो कि भाग्य? आफ्नो विचारलाई कमेन्टमा लेखिदिनुहोला।